बालेन शाह,
होइन, बालेन शाह भने के हो त, अब एउटा हावामा आयो जित्यो, त्यसो न कुनै लक्ष्य न उद्देश्य न कुनै सिद्धान्त न विचार छ, त्यो के छ केही छैन नि। मिडियाको नेताहरू यिनीहरूले के विकास गरेको छ काठमाडौँको? त्यस्तो अब यहीँको जनताले जिताएको चाहिँ यहीँको जनताले फैसला गर्छ उसको बारेमा।
डाक्टर बाबुराम भट्टराई,
बाबुराम भट्टराई त्यसबारे देखिहाल्यो भने आफ्नो वार्डमा, उहाँको वार्डमा गएर 10 भोट पाउनु पर्छ, उहाँ त के हो भने बुझाइहाल्यो नि। बाबुरामको राजनीति त्यो असफल भइहाल्यो नि, आफ्नो वार्डमा मान्छेले 10 भोट पाउँछ
हर्क साम्पाङ,
होइन। हर्ष व्यक्ति हो, व्यक्तिको बारेमा अब जनताले काम गरेर उहाँले जित्नु भएको छ, त्यो जनताको त्यहाँको मूल्याङ्कन जनताले गर्छ। मैले उसको कसो बारेमा
प्रचण्ड,
त्यो इन्टरनेसनल ब्रान्ड हो, यो देशको आमूल परिवर्तनको नायक हो।
केपी ओली,
के पूरो देशमा त अब बैलगाडा चलेर केही गणतन्त्र आउँछ भने कहाँ त्यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र उहाँ कहाँ योगदान छ, कहाँ इतिहास छ?
तपाईँको सहअध्यक्ष गङ्गानारायण श्रेष्ठ
ठिक छ,
कस्तो व्यक्ति हो?
राम्रो व्यक्ति हो, राम्रो क्रान्ति उद्देश्य लक्ष्यको प्रति एकदम ठिक व्यक्ति हो भन्ने लाग्छ।
संसदीय व्यवस्था एक लाइनमा यसलाई व्याख्या गरिदिनुहोस्। संसदीय व्यवस्था कस्तो हो?
होइन, संसदीय व्यवस्था लोकतान्त्रिक विधि प्रक्रियाको लागि हो, लोकतान्त्रिक विधि प्रक्रियाको लागि ठिक हो, जनताबाट अनुमोदित हुन्छ होइन, लोकतन्त्रको होइन आत्मा त्यही हो। त्यस कारणले संसद यो हिसाबले ठिक छ विधि प्रक्रियाको हिसाबले, तर यसको प्रणालीहरूको बारेमा फेरि छुट्टै छ।
कार्यकारी राष्ट्रपति प्रणाली,
त्यो हुँदा यो देशको राजनीति स्थिरता हुन्छ र समृद्धितिर जान्छ।
नेपालको विकास कसरी हेर्नुहुन्छ?
नेपालको विकासमा अब सन्तुलित विकास जनसङ्ख्या र भूगोलको आधारमा, अहिले पनि मलाई लाग्छ कि जनसङ्ख्याको आधारमा खास तराई मधेसको स्थिति हेर्नु भने अहिलेसम्म 46 सालदेखि अहिलेसम्म
नेपालको विकास ठिक छ कि छैन?
अनि नेपालको विकास सन्तुलित हुनुपर्ने त्यो छैन।
नेपालको शिक्षा प्रणाली,
शिक्षा प्रणालीमा अब जुन प्रकारको नेपाल सरकारको नीति हो त्यो प्रणालीले अहिलेको जुन अवस्था छ यसले शिक्षा प्रणालीले नेपाली जनतालाई आधारभूत शिक्षाहरू र वैज्ञानिक शिक्षाहरू उपलब्ध गर्दैन।
शेरबहादुर देउवा,
सर भलादमी मान्छे हो
सर्लाहीमा तपाईँले गरेको विकास कस्तो छ?
होइन। मलाई चाहिँ कि मैले गरेको विकास आफ्नो क्षेत्रमा, मेरो एउटै निर्वाचन क्षेत्रमा सधैँ त्यही क्षेत्रमा छु, मैले धेरै परिवर्तन गरेँ, धेरै नेताहरू धेरै क्षेत्र परिवर्तन गर्छ होइन, यहाँ के गर्ने उहाँ के गर्ने त्यहाँ के गर्ने, जनतालाई होइन आँखमा धुलो झोक्दै जित्दै गइरहेको छ। म त त्यही जनतामा, मलाई त्यहाँको विकास जनताको अपेक्षा अनुसार हुन सकेन, तर मैले गरेको विकासमा होइन जनताको सन्तुष्टि चाहिँ छ।
तपाईँ मन्त्री त धेरै पटक हुनुभयो, तर खानेपानी मन्त्री हुँदा तपाईँले गर्नुभएको एउटा राम्रो काम।
यो कस्तो हुन्छ भने खानेपानी मन्त्री भन्दाखेरि बजेटभन्दा पहिले 8 दिन पछाडि आयो, बजेट बनाउनु सकेन एक, त्यसमा कुनै लक्ष्य नीति उद्देश्य पुरा हुन सकेन दुई, तेस्रो भनेको भएकै बजेटलाई कार्यान्वयन गर्दा गर्दै 8 महिनामा परिवर्तन हुन्छ मन्त्री, त्यसले के गर्नु त्यो बजेटकै भित्रमा रहेर काम गर्नुपर्ने हो। त्यस कारणले त्यति बेला अब खास गरिकन यो मेलम्चीको समस्या थियो, जटिल समस्या थियो, त्यसलाई धेरै मिहिनेत गरेर त्यो ल्याइयो होइन। अब जनताको अपेक्षा जुन छ नि त्यो अनुकूल बजेट छ न त्यो समस्याको हल हुन्छ।